नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताको चासो र जिज्ञासाको जवाब जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज तीज विशेष कार्यक्रम लिएर म आएको छु। हिन्दू नारीहरूको महान पर्व तीजमा धक फुकाएर मनका वेदना पोख्ने रहरहरू अभिव्यक्त गर्ने पर्वका रूपमा सुरुवात भएको तीजले अहिले विकास र समृद्धिका कुराहरू, आफ्ना सपनाका कुराहरू देख्न थालेको छ, अभिव्यक्त गर्न थालेको छ। राजनीतिलाई नै आफ्नो मुख्य कर्मक्षेत्र बनाएका महिलाहरूले चाहिँ तीजलाई कसरी मनाउँछन्, एउटा राजनीतिक कर्मीको आँखाबाट तीज पर्व कस्तो हुन्छ, आज हामीले यसै विषयमा कुराकानी गर्नका लागि सुदूरपश्चिम प्रदेश सभामा उपसभामुख निर्मला जोशीलाई कार्यक्रममा बोलाएको छु। उपसभामुखज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला त यहाँलाई पनि तीजको हार्दिक शुभकामना छ र सम्पूर्ण दर्शकहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको तर्फबाट पनि शुभकामनाको अपेक्षा गरेका छौँ।
धन्यवाद, हजुरलाई पनि शुभकामना, सबै यो टिमलाई, एसटीएस परिवारलाई मेरो तर्फबाट धन्यवाद।
तीज आइरहेको छ, मनाइरहेका छौँ होइन, यहाँले चाहिँ कतिको फुर्सद पाउनु भएको छ तीज मनाउने, कसरी मनाउँदै हुनुहुन्छ?
प्राय आज हामी आजभोलि अलि खाली नै छौँ, किनभने हामीले प्रदेश सभाको चौथो अधिवेशन चाहिँ अन्त गरेर अब सबैलाई आफ्नो निर्वाचन क्षेत्रमा जाने एउटा मौका दिनुपर्छ भनेर हामीले 2 महिना करिब हामीले यो प्रदेश सभालाई स्थगित गरेका छौँ। त्यसैले आजभोलि अलि खाली नै छौँ र तीजलाई नै हामीले महिला खास गरिकन तीजको अवसर पारेर महिला दिदीबहिनीहरूसँग भेटघाट गर्ने चाहिँ हामीले अवसर जुटेको छ।
अब तीज एउटा सन्दर्भमा भन्ने हो भने यसको केही पौराणिक आफ्नो सन्दर्भ छ, धार्मिक र सामाजिक तथा सांस्कृतिक पनि यसको महत्त्व छ। राजनीतिक रूपले चाहिँ तीजको बारेमा भन्नुपर्दा अब केही वर्ष अगाडिसम्म जति बेला मुलुकमा निरङ्कुश शासन व्यवस्था थियो, तीजकै माध्यमबाट पनि महिलाहरूले उन्मुक्तिका नाराहरू, उन्मुक्तिका स्वरहरू उराल्ने गरेका हुन्थे। अहिले चाहिँ राजनीतिक परिवर्तन पछाडि अब राजनीतिक अधिकारकै लागि त उहाँहरूले केही भन्नु परिराखेको छैन होला, तर आफ्नो जीवनस्तरमा सुधारको जो उहाँहरूको अपेक्षा हो, सपना हुन्, ती त अझै पनि पुरा हुन सकेका छैनन्। यहाँहरू जस्तो राजनीतिक कर्मीहरूका लागि महिलाका ती अपेक्षाहरू, ती सपनाहरू पुरा हुने दिन कहिले आउला भन्न सकिन्छ?
विशेष गरिकन तीज पनि एउटा महिलाले विद्रोह गरेको दिनलाई नै सम्झेका छौँ हामीले राजनीतिक हिसाबमा, किनभने हाम्रो पौराणिक कथा, हाम्रो इतिहास चाहिँ हेर्ने हो भने पार्वतीलाई ले मन परेको उसको बुवाले शिव उसमा विष्णुसँग बिहा गरिदिँदाखेरि होइन मैले मन परेको शिवसँग नै बिहा गर्न पाउनुपर्छ भनेर आफ्नो बुवासँग धरना बसेको थियो भोकै। त्यो पनि एउटा विद्रोह नै हो, त्यो पनि एउटा सङ्घर्षबाट नै तीजको चाहिँ सुरुवात भएको छ। र हामीले राजनीतिक हिसाबले हेर्दाखेरि पनि त्यो एउटा विद्रोह नै थियो, त्यो एउटा लडाइँ नै थियो भन्ने हिसाबले हामीले राजनीतिक हिसाबले पनि बुझिराखेका छौँ। र अब हिजो त्यो तीजलाई हाम्रो नेपालमा कसरी मनाइन्थ्यो भने आफ्नो पति पाउने भन्दा पनि त्यो तीज पर्व आफ्नो जन्म घरबाट अर्को घरमा गइसकेपछि एउटा महिलाले कस्तो चाहिँ त्यहाँ पीडा भोग्छ त, कति दुःख हुन्छ माइती घर छोडेर अर्को घरमा आफ्नो जीवनयापन गर्ने, नयाँ ठाउँमा जाँदाखेरि के के समस्याहरू भए त, आफ्ना पीडाहरू पोख्ने एउटा थलोको रूपमा तीजलाई बुझिन्थ्यो। र त्यसरी नै देउरानी, जेठानी, सासू बुहारीका कथाहरू, श्रीमान अनि ससुरा लगायतको त्यो घरमा बस्दाखेरिको पीडालाई पोख्ने थलोको रूपमा बुझिन्थ्यो भने आज त नितान्त रूपले अलि फरक भएको मैले महसुस गरेँ, किनभने हामी धेरै प्रोग्रामहरूमा गइरहेछौँ र हामीलाई अधिकार भएन, संविधानले अधिकार धेरै दिएको छ भन्ने सुनेका छौँ, तर अझै पनि हामीलाई अधिकार भएको छैन भन्ने जस्ता कथा व्यथा गीत सङ्गीतहरूद्वारा अभिव्यक्त भएको हामीले सुनेका छौँ। त्यो एउटा नयाँ चाहिँ फड्को मारेको हो। त्यो चाहिँ अब विकास भइसक्यो, दिदीबहिनीहरू हिजोको तुलनामा अलि चाहिँ विकास भइसक्यो भन्ने कुराको सन्देश दिन्छ।
चेतनाको विकास त स्वाभाविक रूपमा भएको छ होइन, तर चेतनाको विकास सँगसँगै उहाँहरूका जो जनजीविकाका सवालहरू हुन्, रोजगारीको कुराहरू होला, सम्पत्तिमा अधिकारको दाबी गर्न सक्ने क्षमताको विकासको कुरा होला, राज्यले उहाँहरूको विकासका लागि, उहाँहरूको वृत्ति विकासका लागि योगदान पुर्याउनु पर्ने कुराहरू होला, ती अधिकारहरू चाहिँ अझै पनि कार्यान्वयन हुन सकेका छैनन्। पुरुषको तुलनामा अझै पनि महिलाहरू पछाडि छन्। यो सन्दर्भमा यहाँहरूका दायित्वहरू, यहाँहरू अहिले जो पदमा हुनुहुन्छ, जुन ठाउँमा यहाँ पुग्नु भएको छ, त्यो ठाउँबाट हेर्दाखेरि महिलाहरूका लागि के गर्न सके अथवा के गर्न बाँकी छ जस्तो लाग्छ? उहाँहरूलाई खास गरी यस्ता दिनहरूमा महिलाहरूका लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अहिले चाहिँ नेपालमा एकात्मक राज्य व्यवस्थाको अन्त्य भएको धेरै समय पनि भएको छैन जहाँसम्म लाग्छ। र त्यसपछि नजिकबाट हामीले एउटा अभिभावकत्व ग्रहण गरिरहेका छौँ जो प्रदेश सभा हो। र अहिले चाहिँ सङ्घीयतामा गइसकेपछि हामीले ती समस्यालाई कसरी समाधान गर्ने भन्ने एउटा म्याप त हामीले बनाइराखेका छौँ। तैपनि म थोरै के भन्न चाहन्छु भने हिजो एकात्मक राज्य व्यवस्थाबाट जुन प्रताडित भएको महिला वर्ग छ चाहिँ यसले चाहिँ हिजोका दिनमा हरेक क्षेत्रमा चाहिँ पीडा भोग्दै आएको थियो। त्यो यति छ, थुप्रो छ, त्यो राजनीतिक हिसाबमा पीडित छ महिला, अनि र सामाजिक हिसाबमा पनि पछाडि छ, सांस्कृतिक हिसाबमा पनि पछाडि छ, धर्मले पनि महिलालाई पछाडि पारेको छ र समाजले र हरेक चिज जो शिक्षाको कुरा सबै हिसाबले महिलाहरू पछाडि पारिएको छ। त एकैचोटि अहिले यत्रो छोटो अवधिमा चाहिँ फुल मार्क्स पाउन सक्ने स्थिति पनि होइन। र त्यसको लागि अहिले संविधानले जो बोलेको छ त्यो पनि राजनीतिक उपज नै हो भन्ने लाग्छ। किनभने जब महिला त्यहाँ पुग्यो चाहिँ राजनीतिक हिसाबमा महिलाको चाहिँ सहभागिता माथिसम्म पुग्यो, त्यसको उपज नै आज संविधानमा महिलाका यति थुप्रै अधिकारहरू उल्लेख गरिएका छन्, त्यो राजनीतिक चाहिँ उपज नै हो र राजनीतिमा जुन महिलाहरूले योगदान दिए त्यसको चाहिँ प्रतिफल हो। त्यसैले मैले के भन्न चाहन्छु भने यहाँको नितान्त रूपमा समग्र संविधानले पैतृक सम्पत्तिमाथि अधिकार र महिलाले आफ्नो शरीरको चाहिँ निर्णय गर्ने अधिकार महिलालाई दिएको छ। हरेक कुराहरू चाहिँ मौलिक अधिकारभित्र समावेश गरिएका छन्। ती मौलिक अधिकारहरूलाई सदुपयोग गर्ने जिम्मा हामी दिदीबहिनीहरूको हुन जान्छ। यसको लागि सहज वातावरण बनाउने कुरो अब स्थानीय सरकारले पनि गरिराखेको छ र त्यसलाई चाहिँ प्रयोगमा ल्याउने सहजीकरणको भूमिका प्रदेश सभाले पनि गरिरहेको छ, सङ्घीय सरकारले पनि गरिरहेको छ। यी हामीले थुप्रै कुराहरू मार्फत यो अधिकारलाई चाहिँ व्यवहार त लागू गर्ने चाहिँ अभ्यास, यसको चाहिँ तयारी र कतिपय कुराहरू फ्लो हामीले गर्दै अगाडि बढिरहेका छौँ।
राजनीतिक रूपमा केही अधिकारहरू महिलाले पनि पाएका छन् हैन, विगतका तुलनामा चाहिँ उहाँहरू अहिले पनि अधिकार सम्पन्न हुनुहुन्छ। सांस्कृतिक रूपमा भन्नुहुन्छ भने अझै पनि कैयौँ अधिकारबाट उहाँहरू वञ्चित हुनुहुन्छ र तीजका बेलामा पनि एउटा कष्टसाध्य तपस्या गर्नुपर्ने अथवा व्रत बस्नुपर्ने, उपासना गर्नुपर्ने, करिब करिब 72 घन्टासम्म उहाँहरूले अझ तीजको दिन त पानी पनि नखाइकन व्रत बस्नुपर्ने जुन यो कठोर नियमहरू छन्, यसका बारेमा चाहिँ के भन्नुहुन्छ कि यसलाई अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता होइन आएको?
यसमा मेरो पनि सहमत छ होइन, तपाईँले भने जस्तै यो चाहिँ हाम्रो धर्मभित्रको विकृति हो। यो चाहिँ एउटा। अर्को के हो भने हिजोदेखि हाम्रो त देश भने हाम्रो समाज सबै कुरा चारैतिर के छ भने पितृसत्तात्मक जो सोच छ नि, हिजो पितृसत्ता सत्ता पनि पुरुषहरूले चलाएको थियो र त्यो सोच पनि स्वाभाविक रूपमा छ र त्यसको अवशेष महिलाहरूमा पनि स्वाभाविक रूपमा त्यसको चाहिँ क्रिया प्रतिक्रिया महिलाहरूमा पनि पुगेको छ एउटा। अर्को चाहिँ महिलाहरूभित्र रहेको कुण्ठा र महिलाहरूभित्रको दासत्वपन चाहिँ यो हटिराखेको स्थिति होइन, फेरि यसले पनि काम गरिरहेको छ। यसको चाहिँ हामीले निर्मूल पार्नुपर्छ, यसलाई हटाउनुपर्छ। यो सरासर भ्रम हो, यो सरासर चाहिँ अन्धवाद हो, यसलाई चाहिँ हामीले हटाउनु नै पर्छ भन्ने हाम्रो राजनीतिक वृत्तमा हाम्रो जो हामी राजनीति गरिरहेछौँ हामी सबैको एउटै सोच के हो भने यो गलत हो। यो कतिपय पुरुषहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ, यो गलत हो, यो हटाउनुपर्छ। त्यो हटाउने कसले हो? फेरि महिलाले नै हो। त्यसैले म आम दिदीबहिनीहरूलाई त्यो भ्रममा नपर्न हुन पनि अनुरोध गर्न चाहन्छु, किनभने संस्कृति जोगाउनुपर्छ, किनकि त्यो त विद्रोहको दिन हो नि। एउटा महिलाले आफ्नो मन परेको पति पाऊँ, मन परेको जीवन साथीसँग म चुन्न पाऊँ भन्ने आफ्नो बुवालाई गरेको धर्ना हो नि त, विद्रोह हो। त्यो भोकै बस अब भन्ने चाहिँ होइन।
हजुर, हामी एकैछिन अब विश्राममा जान्छौँ। आज हामीले तीज विशेष अङ्क बनाइरहेका छौँ र यस श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सभामा उपसभामुख निर्मला जोशी। कार्यक्रमको बाँकी अंश विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ। आज हामी सुदूरपश्चिम प्रदेश सभामा उपसभामुख निर्मला जोशीसँग कुराकानी गर्दैछौँ र सुदूरपश्चिममा मनाइने, हुन त सम्पूर्ण नेपालमा मनाइन्छ, सुदूरपश्चिममा अझ विशेष उत्साहका साथ मनाइने तीज पर्वका बारेमा हामीले कुराकानी गरिरहेका छौँ र यससँगै जोडेर अब हामी यस श्रृङ्खलामा राजनीतिका पनि केही कुरा गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ विश्रामपछि।
धन्यवाद।
अब अलिकति राजनीतिका पनि कुरा गरौँ। यहाँले आफ्ना जनतासँग प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसै गरी प्रदेश सरकारका सबै मान्य सदस्यहरूका, मन्त्रीहरूका पनि अपेक्षा के अरे प्रतिबद्धताहरू छन् जनताप्रतिका र जनताका धेरै अपेक्षा छ प्रदेश सरकार, किनभने यो नयाँ संरचना आएको थियो, यसले विकास गर्छ, हाम्रा कुराहरूको सुनवाई हुन्छ, टाढा रहेको सिंहदरबार अलिक नजिक आइपुगेको छ भन्ने जनतामा जुन उत्साह थियो प्रदेश सरकार गठनका बेला, निर्वाचनका बेला, त्यो उत्साह अहिले घटे जस्तो पनि लाग्छ, निराशा अभिव्यक्त भए जस्तो पनि लाग्छ। प्रदेश सरकारले आफ्नो सर्भिस डेलिभरी गर्न नसकिराखेको भन्ने आम मान्छेको गुनासो छ। यहाँ उपसभामुख हुनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ, सरकारले काम कतिको गरिरहेको छ जस्तो लाग्छ?
सर्वप्रथम त म आम जनताहरूलाई हामीलाई भोट दिएर यहाँसम्म जिम्मेवारी चाहिँ बोध गराउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यो टेलिभिजन मार्फत अलि धैर्यता गरिदिन हुन अनुरोध गर्न चाहे। किनभने प्रदेश सभा नै सङ्घीयताको मूल चाहिँ मर्म हो, मूल कडी भनेको प्रदेश सभा नै हो। किनभने सङ्घीय सरकार पहिले पनि थियो र स्थानीय सरकारको सोलो डोलो रूपमा पहिले पनि थियो यसको संरचनात्मक हिसाबले, तर प्रदेश सरकार प्रदेश सभा नितान्त रूपले नयाँ छ। हामीले एउटा सानो कुर्सीबाट हामीले प्रदेश सभाको सुरुवात गऱ्यौँ। हामीसँग अहिले पनि कुनै पनि संरचनाहरू छैन। त्यसैले के हो त भने हामी सुरु गऱ्यौँ र पहिलो नम्बरमा हामी जो खास गरी मार्ग निर्देशकको रूपमा जुन कानुन हुनुपर्थ्यो प्रदेशको, त्यो कानुन हामीसँग थिएन एउटा। अर्को कुरो हामीसँग सबै मन्त्रीहरू भए, हामीसँग त्यो संरचना भौतिक संरचना भएन, दुईटा कुरो। अनि तेस्रो कुरा जो खास चाहिँ हामी चाहिँ प्रशासनिक कुरा सञ्चालन गर्नको निम्ति कर्मचारीहरूको आवश्यकता पर्दथ्यो। हामीसँग कुनै पनि कर्मचारी नभएको अवस्था थियो। एक वर्षसम्म हामीसँग कुनै पनि कर्मचारी नहुँदा त्यस्तो हामीलाई एकदमै गाह्रो पर्यो र त्यो विषयगत कर्मचारी नै नहुँदा आएको बजेटलाई पनि जनतासम्म पुर्याउन त कानुन चाहिन्छ, एउटा चाहिँ कुनै न कुनै चाहिँ निकाय चाहिन्छ। त्यसैले के हो त हामीसँग न कुनै हाम्रो प्रदेश मातहतको कार्यालय छ, न त कानुन छ, न त हामीसँग कुनै कर्मचारी छ। त्यसैले हामीलाई त्यो जटिलताहरू धेरै समयसम्म रह्यो र अहिले पनि त्यो समायोजन भइसकेपछि पनि अलि समस्या नै छ हामीलाई, किनभने कतिपय अधिकारका कुराहरू छन् ती अहिले पनि समाधान भएका छैनन्। अहिले पनि हामीसँग शान्ति सुरक्षाका कुरा गर्ने हो भने हामीसँग प्रहरी छैन, प्रदेश प्रहरी छैन, मन्त्रालय छ, मन्त्री छ, तर चाहिँ सुरक्षा व्यवस्था गरेन हामीसँग भन्नुहुन्छ जनताले। तर हामीसँग कसरी गर्ने? न त हामीलाई प्रदेश प्रहरी गठन गर्ने अधिकार दिएको छ, न त हामीसँग प्रदेश प्रहरी नै छ। त्यसै हामीलाई कहाँ कसलाई भन्ने चाहिँ हामीले निर्देशन दिने काहीँ पनि ठाउँ छैन हामीसँग। त्यसै अर्को चाहिँ कार्यालयहरू हेर्ने हो भने हामीसँग जिल्लामा अहिले मात्रै हामीसँग दुई तिनवटा कार्यालय हामीले प्राप्त गरेका छौँ। र अर्को कानुनको कुरा छ, हाम्रा चाहिँ साझा कानुन रहेका छन् जो चाहिँ सङ्घले नगरेसम्म नबनाएसम्म हामीले तल चाहिँ बनाउन नसकिने चाहिँ साझा कानुनका सूचीहरू छन्। यी विभिन्न कारणहरूले गर्दाखेरि हामीले जनता समक्ष प्रदेश चाहिँ सरकारको उपस्थिति हुन सकेन। त्यो कारणले।
तर मलाई के लाग्छ भने सुविधा आफ्नो नेताहरूले आफ्नो सुविधा, मन्त्रीहरूले वा सांसदहरूले, सभामुख उपसभामुखहरूले पनि सुविधा लिनका लागि चाहिँ हतार हतारमै पनि कानुन बनाउनु भयो, जनताका लागि बनाउनु पर्ने कानुनहरू अनेक बहानामा बस्नुभयो भन्ने चाहिँ सुरुवातमै पनि एउटा आलोचना भएकै हो। अहिले पनि पछिल्लो समय पनि गत वर्षको बजेटको मात्रै कुरा गर्ने हो भने पनि करोडौँ रुपियाँ सवारी साधन खरिदमा खर्च भएको छ, तर विकासको ठुलो बजेट चाहिँ कि त असाढमा अन्तिम समयमा आएर खर्च भएको छ, होइन भने फ्रिज गएको छ। भनेपछि यो त अलिकति हेर्दै गर्दा पनि मान्छेले चित्त बुझाउने पनि ठाउँ रहेन कि यहाँले भन्नुभएको शून्यबाट सुरुवात गर्दै गर्दा ढिलो भयो, त्यो कुरामा जनता पनि मान्ला पत्याउला, तर पनि यसो यसको मेसो हेर्दाखेरि सरकारको नेताहरूको हेर्दाखेरि चाहिँ यो सही ट्र्याकमा छैन भन्ने बुझाइ छ जनताको। यसमा के भन्नुहुन्छ?
हामीले असाढमा खर्च गरेका छैनौँ, त्यसको परिणाम चाहिँ असाढमै आउँछ होइन। एउटा कुरो त कस्तो भने हामीले असाढमा बजेट बाँडिएको छैन काहीँ पनि, म भन्न सक्छु। किनभने जो हामीले सबै चाहिँ योजनाहरू गए, फिल्डमा गए, अनि त्यसको चाहिँ लास्ट आउने भने त असाढमा निचोड त लास्टमा रिपोर्ट मात्रै असाढमा पुगेको हो। त्यो चाहिँ असाढमा खर्च गरिएको, त्यसरी विनियोजन असाढमा रातारात विनियोजन गर्ने, साइन गर्ने यस्तो चाहिँ गरिएको छैन प्रदेश सरकारले जहाँसम्म होला। र त्यसको चाहिँ परिणाम त लास्ट असाढमा आउँछ नि, त्यो हिसाबले मात्रै त्यो देखिन गएको मात्रै हो। म यो जानकारी गराउन चाहन्छु। अर्को जो सवारी साधनका कुराहरू, सुविधाका कुराहरू जो छन्, त्यो हामीले सुविधा सम्बन्धी एउटा मात्रै हामीले कानुन बनाएको, हाम्रो प्रदेश सभाका सदस्यहरूको सुविधा सम्बन्धी ऐन एउटा मात्रै हो। बाँकी हामीले 32वटा जो कानुन बनाएको छ त्यो त जनताका लागि हो नि। अहिलेसम्म हामीले त्यो मात्रै बनाएको छैनौँ, 32वटा कानुनहरू हामीले बनाइसकेका, त्यो पनि त्यो भित्र पर्ने आवश्यक कानुनभित्र परेर हामी त्यो बनाउनै पर्ने हुन्छ।
तैपनि
न त हामीले भ्रष्टाचार गर्नु त परेन, त्यत्तिकै खाने त परेन, सरकारले दिएको, जनताले दिएको म्यान्डेट अनुसार हामीले खानुपर्ने हुन्छ। त्यसैले त्यो चाहिँ त्यो गरेको हो। अर्को चाहिँ सवारी साधनको जो विषयहरू छन्, त्यो सवारी साधन आवश्यक चिज हुन्। त्यो कुनै पनि देशमा त्यो अभ्यास छ हैन। हामीले चाहिँ एउटा मुख्यमन्त्रीलाई गाडी छैन, हामीले त केही पनि गाडी थिएन त, हामी कतिपय त हिँडेरै गयौँ त धेरै समय, त्यो किन लेखिदिएन त हैन? त्यो अहिले मिडियामा किन आएन? हामीले अहिले पनि प्रत्येक चाहिँ जिल्ला प्रहरी, 9 जिल्लाका जिल्ला प्रहरी कार्यालयहरूलाई चाहिँ गृह मन्त्रालयद्वारा हामीले त्यो गाडी खरिद गरेर दिएको छ, त्यो किन भनिदिएन? अहिले एम्बुलेन्स सुन्नुहोस्, एम्बुलेन्सहरू अहिले चाहिँ सबै हाम्रो पहाडी 16वटा निर्वाचन क्षेत्रमा सुविधा सम्पन्न एम्बुलेन्सहरू सरकारले खरिद गर्दैछ, हाम्रो मात्रै होइन, हामीले त्यो पनि गरिरहेछौँ।
यो त यसो भयो, यसो भयो भने त यो रहर त्यही त सवारी साधन खरिदमा रहर चाहिँ गर्यो।
त्यो
प्रदेश प्रहरी गठन भएको छैन, बनाएका गाडी अहिले पनि हस्तान्तरण गर्न सकेको छैन, किनेका गाडी अहिले पनि थन्किराखेका छन्, किनभने प्रदेशको आफ्नो प्रहरी छैन, त्यो दिन सकेका छैन, एउटा त्यहाँ समस्या छ। एम्बुलेन्सहरू किनेको छ, हेलिकप्टरबाट पनि कतिपय अवस्थामा जोखिमपूर्ण अवस्थामा रहेको, खास गरी सुत्केरी हुन नसकेका घाइते भएका महिला अथवा अरू पुरुषलाई पनि हेलिकप्टर मार्फत पनि उद्धारहरू गरेको छ, त्यो राम्रो काम गर्यो। तर स्वास्थ्य संस्थाहरू राम्रोसँगले सञ्चालन गर्नका लागि, औषधिहरू पठाउनका लागि, खास गरी स्वास्थ्यकर्मीहरूलाई त्यो ठाउँमा पठाउनका लागि पनि सरकारले पहल गर्न सकेको छैन। योजना आयोग अहिलेसम्म प्रदेशको बनाउन सकेको छैन, शिक्षाका लागि बनाउनु पर्ने, लोकसेवाका लागि बनाउनु पर्ने आयोगहरू बनाउन सकेको छैन। सुतेकै जस्तो पो देखिन्छ त सरकार त।
हामी बनाउने प्रक्रियामा छौँ। भर्खरै मात्रै लोकसेवा चाहिँ ऐन हामीले पारित गरिसकेका छौँ। यसको अब गठन पुनर्गठन के के हुन्छ सरकारको कुरा हुन्छ होइन, त्यसको लागि हामीले गरिराखेको छ लोकसेवाको लागि। अरू बाँकीहरू हामी प्रोसेसमा एकदम त्यो ड्राफ्ट बनिसकेको छ। हामीले मुख्यमन्त्रीसँग अस्ति हामी भेटघाट भएको बेला हामीले त्यो पनि राख्यौँ, कहिले आउँछ प्रदेश सभामा यी चाहिँ आवश्यक ऐन कानुन चाहिँ मस्यौदाहरू विधेयकहरू कहिले आउँछ भन्दाखेरि हामी एकदम त्यसको तयारीमा छौँ, हामी जुटिरहेको छौँ। मैले भने नि त्यसको लागि पनि आवश्यक शक्ति चाहिन्छ, हामीले मुख्यमन्त्रीले बनाउने होइन नि त, त्यसको लागि त आवश्यक विज्ञ कर्म कानुन भन्ने चिज सदियौँ वर्षदेखिको लागि हो कि आज बनाए भोलि च्यात्ने त होइन नि त। कानुन भनेको चिज त कानुन भन्नु सकभर सयौँ वर्ष एक शताब्दीसम्म रहोस्, त्यो प्रकारले दीर्घकालीन सोचसहित र पछिसम्म हेरेर बनाउने चिज हो क्या कानुन।
यहाँहरूको प्रयास पक्कै पनि सफल हुन सकोस्, हाम्रो पनि शुभकामना छ। स्टुडियोमा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
मलाई पनि यस्तो जनतासँग चाहिँ प्रत्यक्ष रूपले भेट्ने, आफ्नो कुराहरू राख्ने महत्त्वपूर्ण अवसर यो चाहिँ एसटीएस टेलिभिजनले अवसर प्रदान गर्नुभएको छ। यसमा सबै यो टिमलाई धन्यवाद दिन चाहन्छु र यो टेलिभिजन मार्फत म सम्पूर्ण चाहिँ देशभरि र देश बाहिर बस्नुहुने र हाम्रो सुदूरपश्चिमभरिका जुन दिदीबहिनी दाजुभाइहरूलाई हाम्रो तीज सुखमय होस्, राम्रो सभ्य होस्, भव्य होस्, यो संस्कृतिभित्र रहेको चाहिँ विकृतिलाई अन्त्य गरौँ। हामी एउटा सादा भाषा चाहिँ सादा शैलीमा सादा पोसाकमा हाम्रो यो तीज चाहिँ महोत्सव बनाऊँ, सबै खुसी रहौँ भन्ने सबै दिदीबहिनीहरूलाई शुभकामना दिँदै म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, यसका साथै एसटीएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।